नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी हाम्रो यस कार्यक्रमलाई थोरै पृथक रूपमा प्रस्तुत गर्दैछौं। दरबार हत्याकाण्डको 15 वर्ष पूरा भएको सन्दर्भमा आज हामी पूर्व राजा वीरेन्द्रप्रति समर्पित छौं। पहिलो खण्डमा हत्याकाण्ड सम्बन्धी रिपोर्ट हामी प्रस्तुत गर्दैछौं, यो हेर्नुहोस्।
दरबार हत्याकाण्डको 15 वर्ष पूरा भएको छ। यो अवधिमा देशको राजनीतिमा उथल पुथल भइसकेको छ। राजतन्त्र अन्त्य भई गणतन्त्र आइसकेको छ। तर दरबार हत्याकाण्डमा मारिएका राजा वीरेन्द्र र उनको परिवारप्रतिको माया र आस्था नेपालीमा उस्तै छ। जेठ 19, 2058 शुक्रबार राति राज परिवारका सदस्य पार्टीमा मस्त थिए, जहाँ गोली चल्यो र वीरेन्द्रको वंशनाश भयो। हत्याकाण्डमा मारिने राजपरिवार र आफन्त यस प्रकार थिए: राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुति, शान्ति सिंह, शारदा शाह, जयन्ती शाह, खड्गविक्रम शाह, धीरेन्द्र शाह। राजपरिवार सदस्य र नजिकका आफन्त मात्र उपस्थित सो पार्टीमा 10 जना मारिएका थिए। पार्टीमै उपस्थित झण्डै एक दर्जन अझै जीवित छन्। राजपरिवारको सुरक्षामा खटिएका सुरक्षा गार्ड र सुरक्षाकर्मीको संख्या ठूलो छ, जो जीवितै छन्। तसर्थ छानबिनका लागि अझै केही आधारहरू बाँकी छन्। हत्याकाण्डको रात तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र पोखरामा थिए। दरबार हत्याकाण्डमा वीरेन्द्रको वंशनाश भएपछि उनका भाइ ज्ञानेन्द्र राजा घोषित भए। संशयका बीचमा राजा भएका उनले दरबार हत्याकाण्ड छानबिनका लागि 3 सदस्यीय उच्चस्तरीय छानबिन आयोग गठन गरे। तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको संयोजकत्वमा सभामुख तारानाथ राणाबाट र विपक्षी दलको नेता माधव कुमार नेपाल सदस्य रहेको आयोग घोषणा गरियो। नेपालले आयोगमा बस्न अस्वीकार गरिदिए।
गलत, गलत, 100% गलत।
विवेक कुमार शाहको किताबमा छ, मैले देखेको दरबारमा छ यो कुरा,
त्यही विवेक शाहको त्यो किताबमा त्यो गलत छ भने मैले भनिरहेको छु। तुरुन्त मैले फोन गरेको छु भरतमोहन अधिकारीजीलाई, हेर्नुहोस् गिरिजा प्रसाद कोइरालाजी बस्नुभयो भने म बस्छु, नभए यदि एमाले राख्नु पर्यो भने तपाईँ तर तयार हुनुहोस्, नभए कानुनी पृष्ठभूमिका मान्छे मात्रै बस्छन्। र मैले त्यही बेलामा भनेको छु, मैले मुख्य सचिव पशुपति भक्त महर्जनलाई, विवेक शाहको त उपस्थिति पनि थिएन, उहाँलाई के थाहा, तत्कालीन चाहिँ ज्ञानेन्द्रबाट के आयो भन्दाखेरि म एक्लै टेलिभिजनमा गएर यो भएको हत्याकाण्डको यो कारण म बताउँछु भनेपछि मैले आपत्ति गरेको। तपाईँले भनेर कसैले पत्याउने वाला छैन, आयोग बनाउनुपर्छ, आयोग गठन गर्नुपर्छ मैले भने र मेरो कुरा सबैले समर्थन गरेको होइन, होइन मैले भनेको छैन।
र आयोगमा म पनि बस्नुपर्छ भन्नुभयो।
मैले बनाउनुपर्छ भनिसकेपछि कसको नेतृत्वमा बनाउने, को बस्ने आदि इत्यादि कुरा उठ्न थाल्यो। अनि मैले भने प्रधान न्यायाधीश राख्नुहोस्, प्रधान न्यायाधीश राख्नुहोस् भनिसकेपछि एउटा समस्या त्यहाँ पर्यो। के समस्या पर्यो भन्दाखेरि प्रधान न्यायाधीश राखेपछि सभामुख, सभामुख राखेपछि विपक्षी दलको नेता। मैले त्यहाँ के थियो भन्दाखेरि यसबारेमा म सहमत केही पनि बोलिनँ मैले, हो, तर सकिने बित्तिकै मैले पशुपति महर्जनलाई भने, मैले पशुभक्ति भक्त महर्जनलाई ओ त्यो कोठाबाट निस्किँदै पनि म बस्दिनँ है, गिर्जामा बस्नुहुन्छ भने म बस्छु, किनभने मेरो एउटा उद्देश्य थियो आयोग गठन गराउने, मेरो एउटा उद्देश्य थियो को को बस्ने भन्ने कुरा त प्रधानमन्त्रीले तय गर्ने हो, कुरा बुझ्नु भएन, प्रधानमन्त्रीले नै गठन गर्ने हो, ज्ञानेन्द्रले त गठन गर्ने होइन नि। त्यहाँ प्रधानमन्त्री गिर्जा चुक्नुभयो त्यहाँ। म त्यो सोचेर बसेँ कि गिर्जाले गठन गर्ने बेलामा डिटेलमा छलफल गरौँ। त्यो बेलामा त्यो किताबमा लेखेको अर्को गल्ती कुरा के हो भने कि म चाहिँ वीरेन्द्र चाहिँ पशु अस्पतालमा, सैनिक अस्पतालमा भएको बेलामा गठन भयो, गलत हो यो। हामी सबै त्यो बेलामा आर्यघाटमा थियौँ। त्यो बेला मलाई 9 बजे फोन आयो, फोन मैले पाएँ र फोनमा मैले भने नगरौँ है, मेरो नाम नगर्नुहोस्, होइन हजुर हुन सक्दैन भने हुँदैन, मेरो नाम नगर्नुहोस्, म नगर्नुहोस् भन्दै भन्दा भन्दै फोन कट्यो।
नेपालले अस्वीकार गरेपछि आयोगलाई पहिलो गाँसमै ढुङ्गा लाग्यो। आयोगले प्रतिवेदन सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा तत्कालीन सभामुख राणाभाटको फितलो प्रस्तुति रह्यो। सो प्रस्तुतिका कारण पनि आयोगको प्रतिवेदन कमजोर देखियो। अर्कोतर्फ राजा ज्ञानेन्द्रलाई आक्षेप लगाउने काम सबैतिरबाट भइरह्यो।
गिरिजाप्रसाद कोइरालाले ग्रान्ड डिजाइन शब्द मार्फत दरबार हत्याकाण्डतर्फ इंगित गरिरहे। विद्रोही माओवादीले दरबार हत्याकाण्डलाई नयाँ कोच पर्वको संज्ञा दियो। तत्कालीन सात दल र माओवादीका बीचमा कार्यगत एकता भई जनआन्दोलन भयो। संविधान सभाबाट गणतन्त्र घोषणा भयो। राजा ज्ञानेन्द्रले पत्रकार सम्मेलन गरी दरबार छाडे। जाँदा जाँदै उनले भातृ हत्याको आरोप लगाइएको बारेमा दुःख व्यक्त गरे। सँगै निष्पक्ष छानबिनका लागि गणतान्त्रिक सरकारलाई अपील गरे।
ईश्वरलाई साक्षी राखी आज म पत्रकार मित्रहरू मार्फत नेपाली दाजुभाइ दिदी बहिनी एवं अन्तर्राष्ट्रिय समुदाय समक्ष राख्न चाहन्छु। नियतै नै भन्नु पर्ला, म एउटा अबोध बालक छँदा मेरो शिरमा पहिराएको श्रीपेच चुपचाप थाप्ने बाध्यता बाहेक मेरो न त चाहना थियो, न त इच्छा, न त कुनै भूमिकाको गुन्जाइस नै थियो। त्यस्तै 2058 साल जेठ 19 गते राति दोस्रो पटक फेरि एउटा अकल्पनीय त्रासदीपूर्ण घटना राजदरबारमा घट्दा मेरो पूजनीय दाजु भाउजू लगायत आफ्ना आत्मीय परिवारको विभत्स विनाश भएको र ती प्रिय आदरणीय परिवारका सबमा आँसु बगाएर मन हलुका पार्ने मौका समेत पाउन नसक्ने परम्परा र कर्तव्यको जन्जिरमा बाँधिन विवश मेरो अन्तर्वेदना शब्दमा व्यक्त गर्न सक्दिन। यसै अवस्था र घटनालाई लिएर केही र कतिले अत्यन्त निर्विवेक र निर्दयतापूर्वक म र मेरो परिवारमाथि लगाएको कठोर आरोप र लाञ्छनालाई हामीले सहनु बाहेक न त कुनै उपाय नै थियो, न त हाम्रो तर्फबाट बोलिदिने नै कोही थिए।
कांग्रेस, एमाले, माओवादी सबैले गणतान्त्रिक सरकारको नेतृत्व गरिसकेका छन्, तर कसैले पनि छानबिनका लागि पहल गरेनन्। दरबार हत्याकाण्ड राजतन्त्रलाई मक्क्याउनका लागि महत्वपूर्ण अस्त्र बन्यो, तर हत्याकाण्डको रहस्य पत्ता लाग्न सकेको छैन।
शासक असल हुँदा, व्यवस्था परिवर्तन हुँदा पनि सम्मानित हुँदो रहेछ भन्ने उदाहरण बनेका छन् वीरेन्द्र। आज पनि उनका तस्बिर घर घरमा टाँसिएका छन्। मनका राजा गुमाएका नेपालीले दरबार हत्याकाण्डको विश्वसनीय छानबिन चाहिरहेका छन्। यसै विषयमा थप प्रसंग जोड्नेछौं, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी दरबार हत्याकाण्डमा केन्द्रित छौं। अबको खण्डमा हामी कुराकानी गर्दैछौं। तत्कालीन राजाका एडीसी टीका धमला स्टुडियोमा हुनुहुन्छ, उहाँलाई हामी स्वागत गरौं। स्वागत छ यहाँलाई।
धन्यवाद।
राजा वीरेन्द्रको वंशनाश भएको आज 15 वर्ष पुगेको छ, पूरा भएको छ।
हजुर
तपाई राजाको एडीसी, राजाको त्यति बेलाको राजा वीरेन्द्रको सुरक्षाको लागि खटिनु भएको थियो।
हो।
सेक्युरिटी किन दिन सकिएन पूर्व राजालाई, वीरेन्द्रलाई?
तपाईँको प्रश्नमा आउनुभन्दा पहिला सर्वप्रथम त आजको दिन जुन नेपाललाई 7.5 लागेको दिन भन्छु, 2058 जेठ 19 गते, जहाँ कि हाम्रो अहिले तपाईँले ब्याकग्राउन्डमा भन्नुभएको जस्तै शासक, कुशल शासक राजा वीरेन्द्र भइबक्सिन्थ्यो, उहाँको असामयिक निधन भएको उसमा आज म उहाँको दिवंगत आत्माप्रति चिर शान्तिको कामना गर्न चाहन्छु र सबै देशमा विदेशमा भएका सबै नेपालीहरूको उसमा यो दुःखको क्षण सेयर गर्न चाहन्छु।
हो, एकदमै हजुर
तपाईँको प्रश्नमा जानुभन्दा यस तपाईँले प्रश्न गर्नु स्वाभाविकै हो। म जस्ता मान्छेलाई, मैले त त्यहाँ जाहिर खाएको, म त यदि सेवा म जस्ता मेरा अरू साथीहरू हामीले के भने कसैले राजालाई गोली हान्छ भने त्यो गोली पहिला मलाई लाग्न पर्छ अनि मात्र राजालाई लाग्न पर्छ।
हो,
त्यो सिद्धान्तमा म त्यहाँ गएको, म मात्रै होइन, मेरो घर हामी त्यसै गएका थियौँ।
तर किन सुरक्षा दिन सकिएन?
तर त्यो दुर्भाग्य त्यस्तो भयो, यस्तो अकल्पनीय भइदियो। त्यो जुन भयो, हामी बाहिर राजा सवारी हुँदाखेरि जस्तोसुकै भए तापनि one to one, eye to eye कन्ट्याक्टमा बस्थ्यौँ। तर त्यो भने त के हो भने प्राय महिनामा एउटा शुक्रबार, प्राय महिनाको आखिरी शुक्रबार अथवा सेकेन्ड लास्ट शुक्रबार जस्तो हुने ग्यादरिङको हो। जुन बेला घटना भयो त्यो ग्यादरमा एक्सक्लुसिभली श्री पाँचहरू र श्री पाँचको नजिकका ज्वाइँ भान्जा नातादेखि बाहेक अरू कोही पनि त्यहाँ हुँदैन। र त्यो जस्तो सुरक्षित ठाउँ त हामीले अन्त कहीँ ठान्दै ठानेनौँ। र त्यहाँ त पर्सनल स्टाफ जसले खानाहरू तयार गर्छन् उनीहरूले पनि खाना ठिक भएपछि राखिदिएर उनीहरू पनि बाहिर पर्सनल कुरा गर्ने, पर्सनल इन्जोय गरिबक्ने, पर्सनल रिल्याक्स गरिबक्ने। त्यो ठाउँमा भएको घटनाले गर्दाखेरि हामी सुरक्षा निकायमा खटिएका मान्छेहरू सरप्राइजमा पर्यौँ। त्यो तपाईँले यो प्रश्न सोधिदिनु स्वाभाविकै हो। कहिलेकाहीँ आत्मग्लानि पनि लाग्छ। नेपाली दाजुभाइलाई मैले मेरै परिवारलाई कसरी चित्त बुझाउँ
र त्यही घटनाले राज संस्थाको पनि पतन सुरु भयो।
हो? किनभने राजा वीरेन्द्रलाई कस्तो भने नेपालभित्र क्षेत्रीय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा सबल नेतृत्वको रूपमा चिनिएका पर्सनालिटी होइबक्छन्।
एकदमै।
उहाँको छत्रछायामा हामी सबै नेपालीले यति आत्मगौरवका साथ हामी यति सुरक्षित फिल गर्छौँ, हाम्रो त राजा वीरेन्द्र होइबक्सिन्छ नि।
त्यत्रो त्यही त त्यत्रो सेनाको घेराभित्र हुँदाहुँदै पनि त्यसरी वंशनाश भयो। तपाईँले भन्नुभयो भित्र त्यो चाहिँ एउटा प्राइभेट ग्यादरिङ थियो श्री पाँचहरूको भनेर भन्नुभयो, तर त्यहाँ त भित्रको मात्रै कुरा छैन, बाहिर आएर ऐश्वर्यालाई गोली हानेको अवस्था रहेको छ, त्यस्तै गरेर चाहिँ पूर्व युवराजलाई गोली हानेको अवस्था रहेको छ, हैन? यी कुराले पनि त रहेको छ नि त, किन बचाउन सकिएन त बाहिर?
त्यो ठाउँ हेर्नु, त्यो हो एकदम स्वाभाविक प्रश्न हो तपाईँको। कस्तो छ भने त्यहाँ त्यो अब त्यो घर नभत्काइदिया भए पनि हुन्थ्यो जस्तो लाग्छ अहिले मलाई।
अधिराजकुमार आफैले आफैलाई गोली हान्नु भएको थियो,
नभत्काइदिए भन्छु, हामी हाम्रो नेपाली दाजुभाइलाई अरूलाई बढी क्लियर गर्न सक्थ्यौँ कि हामी बाहिर जुन ढोकामा बस्छौँ, अब मलाई जहाँसम्म लाग्छ त्यहाँ त केही अब के अब कसैले तुरुन्तै भत्काइयो भने तुरुन्तै त होइन, एक वर्ष पुग्यो, एक वर्ष पुगेपछि त्यहाँ सप्ताह पनि लगाइयो।
किन भत्काइयो त्यो घर? किन त्यो घर भत्काइयो? हो एकदमै
त्यहाँ के हो भने त्यहाँ राति ड्युटी गर्ने सेन्ट्रीका सिपाहीहरूले के भने यहाँ त तर्साउँछ भन्यो, त पुरानो पनि भएको थियो, पहिले पनि त्यो घटना हुनुभन्दा पहिला पनि त्यहाँ तर्साइन्छ भन्ने त्यो अब
त्यही त, पहिले पनि त्रिभुवन सदन भत्काइयो 2061 सालमा त्यो घर भत्काइयो। त्यस्तै गरेर जुन ठाउँमा चाहिँ युवराज दिपेन्द्रले आफूले आफूलाई सुट गरेको भनेर त्यो पोखरी रहेको थियो, त्यो पोखरीलाई पनि जीर्णोद्धार गर्ने नाममा चाहिँ पुरेर फेरि त्यसमा बनाइयो भन्ने कुराहरू पनि बाहिर आउँछ, होइन?
पुरा छैन। जहाँसम्म लाग्छ त्यो पुरा छैन। त्यो एउटा
अनि त्यस्तै गरेर चाहिँ अब उहाँहरूको पोस्टमर्टम पनि हुनुपर्ने थियो र मुमा बडामारिनी रत्नले चाहिँ स्ट्यान्ड लिनुभएको कारणले गर्दाखेरि पोस्टमर्टम हुन पाएन भन्ने किसिमका कुराहरू पनि आए। भएको चाहिँ के थियो? किन यी कुराहरूलाई चाहिँ छायामा पारियो?
मुवा सहार यति शालीन भइबक्सन्छ, त्यो उहाँले त्यसमा रोक्ने भन्ने त कुरै आउँदैन। तर जहाँसम्म मलाई त्यही म कहाँ जहाँसम्म मलाई के लाग्छ भने जुन त्यो घटना भएपछि म त तुरुन्तै हस्पिटल पुगेको थिएँ।
पोस्टमर्टम किन भएन?
भोलिपल्ट बिहान त्यो शाहको शव पशुपतितिर चलाउनुभन्दा पहिला अब यसलाई कसरी गर्ने त भने उच्च स्तरको आयोग यसलाई बनाऊ भन्ने कुरा भयो। उच्च स्तरको आयोग बन्यो, त्यसमा सबै प्रधान न्यायाधीश लगायत सब तत्कालीन सभामुखदेखि सबै अरू बन्यो। म जहाँसम्म त उच्च स्तरीय त्यो आयोगले पनि अब यो सबै कुरा थाहा भएपछि त्यहाँ सबै तुरुन्तै भोलिपल्ट सबै गएर निरीक्षण ठाउँको निरीक्षण यो गोली नै लागेर यस्तो भएको सबै कन्फर्म भएपछि अनि किन काट्न पर्यो त, के रिपोर्ट आउनु त्यो किसिमले भएको हो कि जस्तो लाग्छ।
हजुर, हा हा,
तर तपाईँले भनेको चिज अस्ति भर्खर पनि एउटा पेपर नेपाल पत्रिकामा आछ, पोस्टमार्टम हुन पर्ने भन्ने।
एकदमै हुनुपर्ने हो भन्ने किसिमका कुराहरू हुन पनि हो, postmortem हुनुपर्ने थियो।
यस I agree, गर्द्याभाव हुन्थ्यो भन्ने पक्षमा पनि म हो, गर्द्याभाव हुन्थ्यो भन्ने पक्षमा पनि म हो।
आहा हा,
तर त्यति बेलाको त्यो उच्च स्तरको निर्णय गर्यो कि तर वास्तवमा डिटेल किन भएन भन्ने कुरा मलाई पनि थाहा छैन।
तपाईँले त्यति बेलामा चाहिँ अब प्रतिवेदनहरू सार्वजनिक पनि भएका थिए होइन, ती कुराकै त्यही कुरालाई जगमा टेक्ने हो भनेदेखि दिपेन्द्रले आफूले आफूलाई सुट गरेको हो भनेर कसैले पनि भनेको छैन नि त त्यो प्रतिवेदनमा। त्यो पनि रहेको छ, नजिर त्यो पनि रहेको छ, प्रत्यक्षदर्शी त कोही पनि रहेको छैन भनेर भनिएको छ। सबैले सुनी सुनाई कुरालाई मात्रै चाहिँ आधार मानेका छन्।
अब त्यहाँको घटना विभिन्न उसबाट घटना भएको अनुसार त्यहाँको अहिले त्यो घटनामा परेका जीवित पनि छन्। उहाँको दिएको बयानबाट के भनिन्छ भने त्यहाँभित्रको सबै सकिएपछि अनि तत्कालीन बडान शाह दिपेन्द्र शाहको पछि पछि दौडेर सहर भयो। अब हुन पनि त्यस्तै छ त्यहाँ कि त्यो घटना भएको त्यो बडान शाह त्यो भर्याङमा दिपेन्द्र शाह शुक्ला हुने माथि भर्याङमा माथिबाट तल गोली हानी बक्सेको छ, त्यहाँ त्यो उठाउने मान्छेहरूले देख्यो नि।
एकदमै।
त्यसपछि आखिर अनि यो बडान शाहको पछि पछि दिपेन्द्र निराजन शाह भइबक्सिन्थ्यो।
निराजन शाह युवराज
अनि आखिरी चाहिँ निराजन शाहलाई गोली हानी बक्सेको भन्ने त्यहाँको घटनाको प्रवृत्तिले त्यो देखिएको छ।
गोली हानियो।
र त्यसपछि जुन ठाउँमा निराजन शाह गोली हान्यो त्यही ठाउँमा त्यो पुलनिर तपाईँले अहिले भन्नुभयो त्यहाँनिर उहाँले आफूलाई गोली हानेको भन्ने त्यहाँको घटनाहरूबाट त्यति बेला त्यो प्रमाणित भएको।
तपाईँले चाहिँ यसरी अब त्यो एउटा चाहिँ अकल्पनीय क्षण रहेको थियो, कुनै पनि त्यहाँभित्र श्री पाँचहरूको प्राइभेट ग्यादरिङ हुँदाखेरि त्यस्तो किसिमको घटना हुन्छ भनेर सोचेकै थिएनौँ भनेर भन्नुभयो। तर कुराकानीको दौरानमा हामीले विभिन्न किताबहरूमा त्यस्तै गरेर चाहिँ आर्टिकलहरूमा पनि पढेका छौँ, विभिन्न पोलिटिसियनहरूसँग बसेर कुरा गर्दाखेरि पनि उहाँहरूले भन्नुभएको छ होइन, वीरेन्द्र सरकारले स्वयं केही दिन अगाडि आफू असुरक्षित महसुस गरेको कुरा पनि गर्नुभएको थियो अरे देशी विदेशी शक्तिहरूबाट। के लाग्छ तपाईँलाई त्यो?
मलाई त्यो मसँग त धेरै कुरा मसँग सेयर गरिबक्ने त म त धेरै क्लोज 20 वर्षसम्म अभिषेक रूपमा बस्या हो। उहाँ असुरक्षित भइबक्सेको मैले चाहिँ सुनेको छु, आज फर्स्ट टाइम तपाईँसँग मैले सुन्दैछु त्यो कुरा। अब त्यो भइबक्सेको त उहाँले सेयर गरिबक्सिन्थ्यो होला नि त, कसैसँग हामी चाहिँ सेयर गरिबक्सिन्थ्यो, मभन्दा माथिका निकायहरूसँग सेयर गरिबक्सिन्थ्यो।
एकदमै।
त्यो फर्स्ट टाइम तपाईँबाट आज मैले सुन्दैछु, त्यो मैले सुनेको छैन। र यस सम्बन्धीमा किताबहरूको बारेमा कसै कसैले किताब लेखाएको छ। अब म किताबको नामै तोकौँ कि नतोकौँ यहाँ उसमा किताबहरू लेख्दाखेरि त्यो किताब जुन थियो दिपेन्द्रको मकुण्डो लगाएर यस्तो भएको भनिन्छ, त्यो सरासर त्यो झुटो थियो।
एकदमै।
त्यो जुन किताब लेखाएको छ त्यो प्रायोजित रूपमा लेखाइएको किताब हो। त्यो मात्रै होइन, अर्को शाहवंशको इतिवृत्तान्त भने अर्को किताब पनि त्यो मैले किताब त्यही एउटै राइटरले किताब मैले पढेको छु। फ्रन्ट पेजमा पृथ्वीनारायण शाहको फोटो तस्बिर राखिएको छ, त्यसमा पनि शाहवंशको नभएका कुराहरू प्रायोजित रूपमा बनाएर लेखिएको छ। त्यो चाहिँ दुर्भाग्य हो। जसले त्यो किताब लेखेको छ उहाँको त्यो आत्मा कहिले पनि शान्ति हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
आज देश परिवर्तन भइसकेको छ, राज संस्था सिद्धिसकेको छ। तपाईँ आफै पनि रेट्रोस्पेक्टको कुरालाई एनालिसिस गरेर अझै पनि मनमा हात राखेर भन्नुपर्दाखेरि त्यो घटना कसले गराएको?
मनमा हात राखेन, भगवानलाई साक्षी राखेर जे जे गर्नु गरेछ त्यो दिन भएको गोली पड्केको तत्कालीन युवराज दिपेन्द्र शाहकै हातबाट हो।
त्यो एउटा सनक थियो अथवा के थियो?
मैले भन्ने गरेको छु, मान्छे भनेको के हुन्छ नि, हामी मानिस देउताको रूपमा पनि ए मानिस हो, राक्षसको रूपमा पनि ए मान्छे हो। त्यति बेलालाई राक्षसी प्रवृत्ति अथवा आसुरी प्रवृत्ति बढ्यो र उहाँबाट त्यो घटना भयो। मेरो चाहिँ एनालिसिस यही नै
ज्ञानेन्द्र सरकार यसरी चाहिँ वीरेन्द्र सरकारको वंशनाश भयो। त्यति बेलाका लोकप्रिय राजा, मन मनमा बसेका, जनजनको मन मनमा बसेको राजा, चुनी चुनी वीरेन्द्रको परिवारको वंशनाश भयो।
हो। हो हो
यहाँसम्म कि प्रेग्नेन्ट श्रुति सरकारको पनि निधन भएको छ त्यो घटनामा परेर।
हो
किङ ज्ञानेन्द्रको मात्रै परिवार बाँच्नुको कारण के हो?
प्रिन्सेस कोमललाई त गोली लाग्यो हो नि, अहिले पनि गोली छ भित्र, अहिले पनि गोली छ।
तर उहाँ त बाँच्नुभयो नि।
गोली हान्नेले गोली हान्छु अनि बाँच्छ भनी त कल्पना गरे त हुँदैन नि। त्यस कारणले उहाँको वंश हो। त्यहाँ अरू एउटा ग्रुप छ, इन्क्लुडिङ प्रिन्स पारस शाह जतिको, उहाँलाई गोली लागेको छैन, उहाँलाई मात्रै प्रिन्सेस शाह पनि भइरहेको छ मैले सुने अनुसार। र त्यहाँका गोली लगाएर जीवित भएकाहरूको बयान अनुसार उहाँले एउटा कुनामा त्रसित भएर राजभाइ त्रसित भएर थियो।
हो,
त्यसपछि त्यसप्रति
पूर्व युवराज पारस शाहले हामीलाई छोडिदिबक्स सरकार भनेर पनि भन्नुभएको थियो रे।
त्यो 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 बयानमै छ, उहाँकै बयानमा पनि छ, बयान पनि छ। त्यसो त्यो ग्रुपले युवराज तत्कालीन प्रिन्स पारस शाह नभए त्योसँग ग्रुपमा दुई तीनजना मान्छेलाई केही पनि भएको छैन, अरू सबैलाई त गोली लागेको छ, गोली लागेको छ।
त्यत्रो घटना घट्यो होइन, तपाईँ आफै पनि त्यति बेलामा छुट्टीमा हुनुहुन्थ्यो सायद,
होइन, हाम्रो डे एन्ड नाइट ड्युटी भन्ने हुन्छ, डे ग्रुप र नाइट ग्रुप। 7 बजे डेले रातिको ग्रुपलाई बुझाइदिने, भोलिपल्ट 11, 11देखि 7, 7देखि 11 डे र नाइट ग्रुप थियो।
भनेपछि तपाईँ चाहिँ त्यो सिफ्ट अनुसारले
मेरो ग्रुपमा डे ग्रुपमा थियो र 7 बजे म अफ हुन पर्ने, तर त्यो दिन चाहिँ के एउटा कसैको घरमा चियापानको कार्यक्रम थियो, बडा गुरुजीको घरमा। त्यो चियापानमा दिउँसो मैले नै सवारी लिएर गएर त्यसमा तत्कालीन युवराज साहब दिपेन्द्र पनि भइरहेको थियो।
बिहाको कुरा भएको थियो सायद।
होइन, यो बिहाकै जस्तो हो, बिहाकै हो चियापानमा अनि फेरि त्यो सवारी हुँदाखेरि ढिलो भयो र त्यो दिन उहाँको अफिसमा एउटा भिजर पनि हुनुहुन्थ्यो।
त्यही त, तपाईँ पनि नहुनु, त्यस्तै गरेर चाहिँ त्यति बेलाका राजकुमार ज्ञानेन्द्र शाह पनि भ्यालीबाट बाहिर हुनु, यो कुरालाई पनि कतिले दरबार हत्याकाण्डसँग जोडेर हेरेका छन् नि।
उहाँलाई त मैले सुने अनुसार उहाँलाई पनि सवारी हुनपर्छ भनेर तत्कालीन युवराज दिपेन्द्र फोन गरेपछि उहाँ त्यति बेला पोखरामा जस्तो लाग्छ एउटा विदेशीहरूसँग, मलाई जसो लाग्छ किङ महेन्द्र ट्रस्टको यो कार्यक्रममा डिनर थियो त्यही दिन बेलुका, त्यो भएर मात्रै सवारी नभए न त उहाँ पनि सवारी हुन्थ्यो। होइन, यो लेखा अचम्म हुँदो रहेछ। कोही कोही मान्छे त्यही दिन युरिक एसिड भएर नाम लिने गोडा दुखेर कति रिक्वेस्ट गर्दाखेरि सवारी भएन, सवारी उहाँ पनि बाँचिबक्स्यो। यो लेखा जस्तो लाग्छ मलाई यस्तो।
अब फेरि पनि छानबिन गर्नुपर्छ भन्ने कुराहरू पनि भइरहेको छ। पहिलादेखि नै गणतन्त्र आए पश्चात पनि त्यति बेला अब राज संस्थाको घटनाप्रति चाहिँ यो दुर्घटनाप्रति चाहिँ छानबिन हुनुपर्छ भन्ने कुराहरू आएको छ, अहिले पनि आइरहेको छ, यद्यपि आश्वस्त पार्न सकिरहेको छैन। के छ त्यो ठाउँ छ?
हेर्नुहोस्, मैले त धेरैचोटि भन्ने गरेको छु, यो त्यति बेलाको घटाएको दरबारको घटना कसैबाट प्रायोजित हो, कसैबाट घटाइएको हो भने त्यो संस्था, व्यक्ति, समुदाय जोसुकै होस्, त्यो नेपालको अस्तित्व मेटाउने शक्ति हो। त्यस सम्बन्धीका कसैलाई के क्लुज छ, अझै छानबिन गरेर त्यसको पछाडि के पत्ता लगाउन सक्छ, कसैलाई के आधार छ भने तुरन्तै इमान्दारीका साथ उहाँले त सम्बन्धित निकाय, व्यक्ति समुदायबाट सम्बन्धित निकायमा भन्नुपर्छ र तपाईँ हामी सबै नेपाली बसेर त्यो छानबिन गरेर पत्ता लगाउन सक्यो भने पत्ता लगाउनु पर्छ र त्यो पत्ता लाग्यो भने त्यो नेपालको अस्तित्व मेटाउन शक्ति हो। त्यसको विरुद्ध तपाईँ हामी सबै एक भएर लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, दरबार हत्याकाण्डसँग जोडिएका विभिन्न विषयवस्तुमा आफ्नो कुराहरू, आफ्नो धारणा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि सुभाष वीरेन्द्र शाहको बारेमा यति मेरा मनका भावनाहरू पोख्न जुन अवसर दिनुभयो, तपाईँ लगायत तपाईँका टेलिभिजन सबै सम्बन्धित निकायहरूलाई मेरो पनि धेरै धेरै धन्यवाद।
हजुर हस्। दर्शकवृन्द, यति बेला हामी प्राइम स्टोरीको आजको श्रृङ्खलामा दरबार हत्याकाण्डको विषयमा कुराकानी गरेका थियौँ। यहाँहरूको लागि हामीले रिपोर्ट पनि बजायौँ। त्यस्तै गरेर हामीले त्यति बेलाका तात्कालीन राजा वीरेन्द्रका एडिसीसँग पनि कुराकानी गर्यौँ। सत्य तथ्य के हुन सक्छ र हामी अब अझै पनि यो एक किसिमको चाहिँ आम जनता आश्वस्त हुन नसकिरहेको अवस्थामा अब के गर्न सकिन्छ भन्ने किसिमले हामीले कुराकानी गर्यौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। आजको लागि प्राइम स्टोरी यति नै, बिदा दिनुहोस्, नमस्ते।